एसईई साइन्स एक्जाममा चाहिँ सधैँ स्योर 100% सोध्ने एउटा क्वेसन टाइप छ, जुन चाहिँ हो रे डायग्राम है। र त्यो रे डायग्राममा चाहिँ अहिले चाहिँ पहिला यो कन्भेक्स लेन्सको बारेमा कुरा गरौँ है त। र यसमा चाहिँ कन्भेक्स लेन्स भनेको चाहिँ बिचमा चाहिँ मोटो र तलमाथि चाहिँ अब पातलो खालको लेन्स जुन हुन्छ, यो खालको लेन्स चाहिँ के हुने भयो, कन्भेक्स लेन्स भयो। र यसमा चाहिँ केही पार्टहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ है रे डायग्राम जान्नु अघि चाहिँ। र त्यो पार्टहरू चाहिँ के के हो भन्दा एउटा अप्टिकल सेन्टर हुन्छ ओ, जुन भनेको चाहिँ यो लेन्सको सेन्ट्रल पोइन्ट हुन्छ। र त्यसै गरी अर्को एफ भन्ने हुन्छ, फोकस हो यो चाहिँ। र त्यसै गरी सेन्टर अफ कर्वेचर भन्ने हुन्छ सी, अथवा यसलाई चाहिँ टु एफले पनि डिनोट गरिन्छ है। फोकसलाई एफ भयो भने सेन्टर अफ कर्वेचरलाई टु एफले डिनोट गरिन्छ। र त्यसै गरी यो सेन्टर अफ कर्वेचर र अप्टिकल सेन्टरबाट पास हुने एउटा लाइन हुन्छ, त्यसलाई चाहिँ हामीले भनिन्छ प्रिन्सिपल एक्सिस भनेर। र यति थाहा भएपछि हामीलाई अब कन्भेक्स लेन्सको रे डायग्राम बनाउँदाखेरि ख्याल गर्नुपर्ने तिनवटा मेन रुलहरू हुन्छ। यही तिनवटा रुलहरूलाई फलो गऱ्यो भने चाहिँ हामीले जुनसुकै पनि रे डायग्रामहरू एक्जाममा सोध्ने जुनसुकै क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ है त। र यो पहिलो रुलमा जाउँ। पहिलो रुलले चाहिँ के भन्छ भन्दा यदि कुनै रे अफ लाइट चाहिँ अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यसमा कुनै पनि खालको डेभिएसन हुँदैन, अथवा त्यो जस्तो आएको थियो स्ट्रेट त्यसरी नै जान्छ भन्ने यो रुल नम्बर 1 भयो है। त्यसै गरी रुल नम्बर 2 चाहिँ के भन्छ, यदि कुनै रे चाहिँ यो अघि मैले भनिसकेँ यो फोकस र अनि अप्टिकल सेन्टरबाट पास हुने लाइनलाई के भन्छ, प्रिन्सिपल एक्सिस भन्छ होइन। हो, त्यही प्रिन्सिपल एक्सिससँग प्यारलल यदि कुनै रे अफ लाइट छ भने के हुन्छ, त्यो चाहिँ फोकसको थ्रु चाहिँ कन्भर्ज भएर जान्छ है। त्यो चाहिँ डेभिएट हुन्छ, कतातिर डेभिएट भन्दा फोकसतिर डेभिएट है। र त्यसै गरी यो थर्डको अर्को रुल हुन्छ, जुन चाहिँ के हुन्छ, यदि कुनै रे अफ लाइट चाहिँ फोकसबाट पास भइरहेछ भने त्यो चाहिँ के हुन्छ, प्यारलल एक्सिस के अरे प्रिन्सिपल एक्सिससँग प्यारलल भएर चाहिँ इमर्ज हुन्छ बाहिर। यति तिनवटा, यो तिनवटामा पनि मेन हामीले रे डायग्राम बनाउँदा युज गर्ने भनेको चाहिँ यो रुल नम्बर 1 र रुल नम्बर 2 हो। यति दुईवटा रुलहरू हामीले थाहा पायो भने चाहिँ जस्तोसुकै रे डायग्राम पनि हामीले बनाउन सकिन्छ है त। ल, यसपछि यो कन्भेक्स लेन्स र कन्केभ लेन्सको यो कम्पेरिजनको एउटा टेबल राखिदिएको छु। यो चाहिँ यो कन्केभ लेन्स पढाउँदाखेरि मैले एक्सप्लेन गर्छु है। यसमा चाहिँ त्यही यो अहिले कन्भेक्स मात्र हेर्दा यो रुल नम्बर 1 भयो, अप्टिकल सेन्टरबाट जाँदा डेभिएसन हुँदैन। र त्यसपछि यो रुल नम्बर 2 भयो, प्रिन्सिपल एक्सिससँग प्यारलल छ भने फोकसतिर डाइभर्ट हुन्छ है। र त्यसपछि अब यो रे डायग्राम बनाउँदा चाहिँ हामीलाई यो अब्जेक्टको पोजिसन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इमेजहरू र डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा इमेजहरू बनिरहेको हुन्छ। र त्यो 6 डिफ्रेन्ट पोजिसनहरू चाहिँ के के हो त भन्दा एउटा चाहिँ इन्फिनिटी, इन्फिनिटीबाट आएको रेहरू चाहिँ के हुन्छ, यसरी प्यारलल रेहरू आउँछ है। इन्फाइनाइट भनेको त धेरै टाढाबाट लार्ज एरियाबाट आएको रेडिएसन रेहरू चाहिँ के हुन्छ, यसरी प्यारलल आइरहेको हुन्छ। त्यसपछि बियोन्ड टु एफ भन्ने हुन्छ है। बियोन्ड टु एफ भनेको टु एफभन्दा पछाडि, टु एफ भनेको यो सेन्टर अफ कर्वेचर अथवा टु एफ योभन्दा पछाडि अर्को हुनसक्छ टु एफमै, र अर्को हुन्छ यो एफ र टु एफको बिचमा, र त्यसै गरी एफमा अब्जेक्ट पर्न सक्छ र ओ र एफको बिचमा। र यो 6 डिफ्रेन्ट कन्डिसनहरूमा चाहिँ कस्तो कस्तो खालको इमेजहरू बन्छ, कुन पोजिसनमा बन्छ भन्ने कुरा चाहिँ अब हेरौँ है त। ल, सुरुमा चाहिँ यो अब्जेक्ट एट इन्फिनिटी, इन्फिनिटी भन्ने बित्तिकै मैले अघि पनि भने प्यारलल रेहरू आउँछ। यसरी प्यारलल रेहरू आयो भने हाम्रो रुल नम्बर 2 हामीलाई थाहा छ होइन। यसरी प्रिन्सिपल एक्सिससँग यदि कुनै रे चाहिँ प्यारलल आउँछ भने के हुन्छ भनेर पढ्यौँ, फोकसतिर डाइभर्ट हुन्छ, फोकसतिर कन्भर्ज हुन्छ भनेर पढ्यौँ होइन। भनेपछि पोजिसन अफ इमेज चाहिँ कहाँ बन्ने रहेछ, एफमा। र त्यसै गरी अब यो क्यारेक्टरिस्टिक भन्दा चाहिँ यो अब्जेक्ट चाहिँ यो साइडमा छ, यदि लेन्सको अपोजिट साइडमा इमेज बन्दैछ भने त्यसलाई के भन्छौँ, रियल इमेज भन्छौँ है। भनेपछि र रियल र अनि इन्भर्टेड चाहिँ फेरि के हुन्छ, पेयरमा आउँछ। रियल हुने बित्तिकै इन्भर्टेड आइहाल्छ जहिले पनि है। यो लेन्सले बनाएको इमेजमा रियल हुने बित्तिकै इन्भर्टेड भइहाल्छ। र त्यसपछि यो यत्रो लार्ज एरियाबाट आएको रेहरू चाहिँ के भइरहेछ, एउटा सानो पोइन्टमा आएर फोकस भइरहेको छ। भनेपछि त्यो के हुने भयो, हाइली डिमिनिस्ड है त। र त्यसै गरी अब सेकेन्ड कन्डिसनमा जाउँ। सेकेन्ड कन्डिसनमा चाहिँ अब्जेक्ट बियोन्ड टु एफ भनेको यो टु एफ हो भने टु एफभन्दा पछाडि चाहिँ यदि कुनै अब्जेक्ट छ भने यसको चाहिँ कसरी रे डायग्राम बनाउने त भनेको अब यो इन्फिनिटीको केसमा चाहिँ एउटा यो प्यारलल रेहरू आउँछ, तर अरूमा चाहिँ यसरी अब्जेक्ट एबी भनेर देखाउनु पर्ने हुन्छ। र त्यो अब्जेक्ट देखाइसकेपछि चाहिँ हामीले रुल नम्बर 1 र रुल नम्बर 2लाई फलो गर्छौँ है त। रुल नम्बर 1ले के भन्छ, अप्टिकल सेन्टरबाट यदि कुनै रे पास भइरहेछ भने त्यसमा कुनै पनि खालको डेभिएसन हुँदैन, त्यो स्ट्रेट नै जान्छ, जस्तो आएको थियो त्यस्तै स्ट्रेट। भनेपछि यो रुल नम्बर 1ले यो भन्यो। त्यसपछि रुल नम्बर 2ले चाहिँ के भन्छ, यदि एउटा रे प्रिन्सिपल एक्सिससँग प्यारलल आइरहेछ भने फोकसतिर चाहिँ डाइभर्ट हुन्छ भनेर भन्छ है। भनेपछि यो के छ भनेपछि एउटा चाहिँ अप्टिकल सेन्टरबाट पठाउनु पर्यो, अर्को रे चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस, त्यो गऱ्यो भने फोकसबाट जाने भयो। र यो दुईवटा रेहरू जहाँ चाहिँ मिट हुन्छ त्यहाँ चाहिँ हाम्रो इमेज बन्ने भयो। भनेपछि अब यो इमेज चाहिँ कहाँ बन्यो त, यो एफ र टु एफको बिचमा। भनेपछि यदि टु एफभन्दा पछाडि अब्जेक्ट छ भने इमेज चाहिँ एफ र टु एफको बिचमा हुने भयो है। ल त्यसपछि अब यो क्यारेक्टरिस्टिक भन्नुपर्दा यो अब्जेक्ट एउटा साइडमा छ, इमेज चाहिँ अर्को साइडमा बनिरहेको छ लेन्सको, भनेपछि यो के हुने भयो, रियल हुने भयो। र त्यसपछि ए माथि थियो यसमा अब्जेक्टमा, तर यो इमेजमा के भइरहेछ, ए तल आइरहेछ होइन, ए वान भनेर। भनेपछि यो के भयो त, यो यस्तो ठाडो थियो, यो चाहिँ तलतिर घोप्टो पर्यो, भनेपछि यो इन्भर्टेड पनि भयो। मैले अघि पनि भने यदि कुनै रियल इमेज बन्दैछ भने त्यो इन्भर्टेड हुन्छ हुन्छ है, रियल र इन्भर्टेड चाहिँ सधैँ पेयरमा आउँछ। र त्यसै गरी यसको साइज हेर्नु त, यो ठुलो थियो, यता इमेज बन्दा यो सानो डिमिनिस भयो होइन, भनेपछि यसलाई डिमिनिस भन्न मिल्यो। र त्यसपछि अर्को कन्डिसन भनेको चाहिँ टु एफमै यदि अब्जेक्ट पऱ्यो भने चाहिँ कस्तो हुन्छ त भन्ने कुरो है। यसमा पनि त्यही rule number 1 rule number 2। Rule number 1ले के भन्छ, अप्टिकल सेन्टरबाट गइरहेछ भने डेभिएसन हुँदैन, जस्तो आएको थियो त्यस्तै स्ट्रेट जान्छ। र त्यसपछि रुल नम्बर 2ले के भन्छ, प्यारलल टु प्रिन्सिपल एक्सिस आइरहेछ भने फोकसतिरबाट डेभिएट भएर जान्छ रे चाहिँ। भनेपछि अब हाम्रो ए वान बी वान चाहिँ कस्तो खालको यो इमेज बन्यो त भनेको यो इन्भर्टेड खालको होइन। र पोजिसन पहिला हेरौँ त, यो टु एफमा अब्जेक्ट राख्दा ठ्याक्कै टु एफमै इमेज बन्ने रहेछ, भनेपछि एट टु एफ। र क्यारेक्टरिस्टिक भन्नुपर्दा अब्जेक्टको अपोजिट साइडमा बन्यो, रियल र इन्भर्टेड हुन्छ हुन्छ त्यो, भनेपछि सेम साइज एज अब्जेक्ट पनि भयो, यो टु एफमै बनेको टु एफमै बनेको, र यसको साइज पनि के हुन्छ, सेम हुँदो रहेछ अब्जेक्ट एट टु एफको केसमा है त। र अर्को कन्डिसन हेरौँ, यो चाहिँ फेरि टु एफ र एफको बिचमा भयो भने कस्तो बन्छ त। अब यसमा पनि rule number 1 rule number 2 है, एउटा अप्टिकल सेन्टरबाट पठायो स्ट्रेट जाने भयो, अर्को चाहिँ प्रिन्सिपल एक्सिसको प्यारलल पठायो त्यो चाहिँ फोकसबाट जाने भयो, र त्यो जहाँ मिट हुन्छ त्यो पोइन्टमा चाहिँ इमेज बन्ने भयो। भनेपछि यो कहाँ बन्यो त, टु एफभन्दा पछाडि बन्ने रहेछ इमेज होइन, टु एफ बियोन्ड टु एफ बन्ने भयो पोजिसन। र त्यसै गरी यसको क्यारेक्टरिस्टिकमा के हुने भयो, यो अब्जेक्टको अपोजिट साइडमा बनाएको छ भने चाहिँ रियल इन्भर्टेड होइन, रियल इन्भर्टेड। र त्यसै गरी यो सानो थियो यता आएर ठुलो भयो इमेज चाहिँ, भनेको ठुलो हुनलाई म्याग्निफाइड बन्यो है त, यो भयो। त्यसपछि फिफ्थ कन्डिसनमा यो फोकसमा ठ्याक्कै एफमा बन्यो भने चाहिँ एफमा अब्जेक्ट छ भने चाहिँ कस्तो बन्ने भयो, यसमा पनि rule number 1 rule number 2 होइन, अप्टिकल सेन्टरबाट पास गऱ्यो भने त्यो के हुने भयो, स्ट्रेट जाने भयो विदाउट एनी डेभिएसन। र त्यसै गरी प्रिन्सिपल एक्सिसको प्यारलल पठायो भने फोकसबाट जाने भयो। र यो केसमा चाहिँ के भइदियो भन्दा यो लाइन र यो रे होइन, दुईवटा रेहरू चाहिँ के हुने रहेछ, प्यारलल बन्ने भयो है त। यो प्यारलल भनेको कहीँ गएर पनि यो यिनीहरू मिट हुँदैन, भनेपछि कहाँ गएर बन्ने रहेछ त इमेज, इन्फिनिटीमा, भनेपछि पोजिसन एट इन्फिनिटी। र यसको क्यारेक्टरिस्टिक भन्दा यो अब्जेक्ट यतापट्टि छ, इमेज अर्को साइडमा बनिरहेछ भनेपछि रियल र इन्भर्टेड हुन्छ नै। र त्यसपछि यो फिक्स साइजको अब्जेक्ट चाहिँ यता इन्फिनिटीमा गइरहेछ भने चाहिँ हाइली म्याग्निफाइड हुने भयो। र लास्टमा एउटा यो पोजिसन हुन्छ जुन चाहिँ हो एफ र ओ को बिचमा चाहिँ अब्जेक्ट पऱ्यो भने, र यसमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ अगाडिको पाँचवटा त्यो पोजिसनहरूभन्दा, तर यसमा पनि हामीले गर्ने भनेको चाहिँ त्यही नै हो, rule number 1 rule number 2। र पहिला चाहिँ हामीले यो अप्टिकल सेन्टरबाट पास गऱ्यौँ, अर्को चाहिँ के गर्यौँ, प्रिन्सिपल एक्सिससँग प्यारलल पास गऱ्यौँ होइन। र अप्टिकल सेन्टरबाट पास भएको चाहिँ विदाउट एनी डेभिएसन सिधा जाने भयो, त्यसै गरी प्रिन्सिपल एक्सिससँग प्यारलल भएको रे चाहिँ यो फोकसबाट जाने भयो होइन। र यसरी हेर्दा चाहिँ यो के भइरहेछ, यिनीहरू बिचको डिस्टेन्स चाहिँ जति हामी यता यता आयो उति चाहिँ बढ्दै बढ्दै गइरहेछ। भनेपछि यिनीहरू कन्भर्ज चाहिँ कतातिर हुन्छ त, भनेपछि यो चाहिँ अब्जेक्ट जुन जुन साइडमा थियो नि त्यही साइडमा गएर चाहिँ मिट हुने रहेछ यो दुईवटा रेहरू। भनेपछि हाम्रो अब्जेक्ट चाहिँ कता, इमेज चाहिँ कता बन्ने भयो त भनेको यो अब्जेक्ट जुन साइडमा थियो त्यही साइडमा, भनेपछि same side of object, object जुन साइडमा इमेज पनि त्यही साइडमा बन्छ है यो केसमा चाहिँ। र यसमा अब हेर्नु त ए माथि बी तल थियो भनेपछि यसमा पनि के छ, ए वान माथि बी वान तल, भनेपछि कस्तो इमेज भयो त यो इरेक्ट इमेज भयो होइन, जस्तो थियो त्यस्तै। अगाडिकोमा के हुन्थ्यो, यस्तो तलतिर चाहिँ फर्म हुन्थ्यो, प्रिन्सिपल एक्सिसको तल फर्म हुन्थ्यो, त्यति बेला इन्भर्टेड हुन्थ्यो। तर यो केसमा के भइरहेछ, प्रिन्सिपल एक्सिसभन्दा माथि नै फर्म भइरहेछ भनेपछि इरेक्ट नै हुने भयो इमेज। र त्यसै गरी अब्जेक्टकै साइडमा बनिरहेछ भनेपछि भर्चुअल पनि हुने भयो। र अघि जस्तै मैले भने रियल हुने बित्तिकै इन्भर्टेड भइहाल्छ, त्यसै गरी भर्चुअल हुने बित्तिकै इरेक्ट पनि भइहाल्छ है त। र त्यसपछि यिनीहरूको साइजहरू कम्पेयर गर्नु त एबी भन्ने यत्रो साइजको थियो र यसको इमेज चाहिँ ठुलो बनिरहेछ भनेपछि पक्कै पनि म्याग्निफाइड पनि हुने भयो है त। भनेपछि यसरी हामीले छवटा डिफ्रेन्ट कन्डिसनहरूमा कन्भेक्स लेन्सले कस्तो इमेज बनाउँछ भनेर सायद मैले क्लियरली बुझाएको जस्तो लाग्छ हजुरहरूलाई है। र त्यसपछि हजुरहरूको रिभिजनको लागि चाहिँ यो एउटा टेबल राखिदिएको छु, यसको चाहिँ स्क्रिनसट लिएर हजुरहरूले एकचोटि रिभाइज सर हेर्नुभयो भने चाहिँ सायद सबै कुरा क्लियर हुन्छ होला है। र त्यसपछि चाहिँ कन्केभ लेन्सको लागि चाहिँ अब यही भिडियोमा गर्दा अलि लामो हुन्छ जस्तो लागेर चाहिँ यसलाई चाहिँ अर्को भिडियोमा मैले गर्छु। र त्यसपछि यो कन्केभ र कन्भेक्स लेन्सको रे डायग्रामको तिनवटा रुलहरू जुन हुन्छ नि त्यसमा नि अलिकति डिफ्रेन्सहरू हुन्छ, त्यो डिफ्रेन्सहरूलाई पनि मैले त्यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु है त। ल यति नै भन्छु, ल हस्, thank you.